नमस्कार साथीहरू, अहिले जुन झरी परिराखेको अवस्था छ, यो झरी परिराखेको अवस्थामा चाहिँ विशेष गरेर चाहिँ यो गाईहरूमा, भैँसीहरूमा र बाख्राहरूमा जुन पेट फुल्ने समस्याहरू देखिरहेको छ, यो जसलाई हामीले एसिडोसिस भनेर भन्ने गर्छौँ। यो किन देखिरहेछ भन्दाखेरि त्यो एसिडोसिस पनि कस्तो एसिडोसिस छ भन्दाखेरि फ्रोथी ब्लड भन्छौँ, जसलाई चाहिँ ग्यासभन्दा पनि त्यहाँ चाहिँ तपाईँको पानी जस्तो भरिएको महसुस हुने होइन। यस्तो कन्डिसनमा चाहिँ धेरैजसो के हुन्छ भन्दाखेरि चाहिँ हामीले जुन खुवाइएको घाँसहरूबाट बढी जस्तो यस्तो समस्याहरू देखिन्छ। त्यो घाँसमा पनि पानीको मात्रा बेसी भयो भने, जस्तै अहिले झरी परिराखेको छ, यो कन्डिसनमा चाहिँ एकदम बढी ऱ्यापिडली ग्रोथ, एकदम चाँडो चाँडो चाहिँ बढ्ने जुन घाँसहरू हुन्छ, त्यो घाँसमा चाहिँ पानीको मात्रा पनि धेरै हुन्छ। यदि हामीले ओइलाएनौँ भने सक्सिलेन्ट ग्रास भन्छौँ। दोस्रो कुरो भनेको चाहिँ यसमा चाहिँ स्यापोनिन नाम गरेको एउटा पदार्थ पनि बेसी पाइन्छ र अर्को भनेको प्रोटिन पनि केही हदसम्म चाहिँ बेसी हुन्छ, जसको कारणले गर्दाखेरि पेटमा गइसके पछाडि जुन ग्यास बन्छ फर्मेन्टेसन भएर, त्यो ग्यास बनेको के हुन्छ भन्दाखेरि नर्मल्ली चाहिँ ग्यासहरू चाहिँ सानसाना सानसाना ढिक्कीमा बन्छन्, तिनीहरू एक आपसमा मिल्छन् र एकैचोटि ठुलो एउटा चाहिँ ग्यास बन्छ। त्यो फुटेपछि त्यसले मुखबाट चाहिँ ग्यासहरू निकाल्ने गर्छ। तर यहाँ कन्डिसन के भइदिन्छ भन्दा त्यो सानसाना जुन बबल्सहरू छन् ग्यासका, त्यो जोडिन पाउँदैन। त्यो जोडिन नपाइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि पेट फुलेर आउँछ र एसिडोसिस भएको हामीले महसुस गर्न सक्छौँ। गाई होस् या बाख्रा होस् या भैँसी होस्, उठ्ने, बस्ने, कराउने, जिउ तन्काउने र बायाँपट्टि साइडको तपाईँले पेट हेर्नु भने डमक्क फुलेर आउने, घाँस दाना पानीहरू खान छोड्ने, यस्तो किसिमको लक्षणहरू देखाउँछ। हामी किसानहरूले पनि के गर्न सक्छौँ अथवा प्राविधिक पशु चिकित्सक साथीहरूले पनि यो अपनाउन सकिने एउटा महत्त्वपूर्ण उपचार छ। यसमा चाहिँ हामीले पहिलो काम भनेको यदि त्यस्तो छ भने हिस्ट्री लिन जरुरी छ। पहिलो काम। दोस्रो पहिलो काम हामीले चाहिँ खाने सोडा जुन भन्छौँ, सोडियम बाइकार्बोनेट, त्यो खुवाउन जरुरी छ। गाई भैँसी हो भने चाहिँ 50 ग्रामको हिसाबले खुवाउनु पऱ्यो, बाख्रा हो भने चाहिँ 10देखि 20 ग्रामको हिसाबले खुवाउन सकिन्छ। जसले के गर्छ, पेटमा जुन रुमनमा भएको जुन पिएच छ, त्यो पिएचलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ एउटा। दोस्रो भनेको चाहिँ हामीले यो तोरीको तेलहरू अथवा भटमासको तेल गाई भैँसीमा चाहिँ 500 एमएल जति लिनु पऱ्यो, बाख्रामा हो भने पछाडि 50देखि 100 एमएल जति लिनु पऱ्यो। र त्यसमा के गर्नु पऱ्यो भन्दाखेरि यो टर्पेन्टाइन ओइल भनेर पाउँछ। यो चाहिँ तपाईँको टर्पेन्टाइन ओइल भन्नुभयो भने चाहिँ जसले पनि दिन्छ, हामीले घरहरूमा प्रयोग गरिन्छ धेरै जसो होइन। यो चाहिँ गाई भैँसीको तुलनामा 30 एमएल हाल्ने भने बाख्राको तुलनामा 5 एमएल जति चाहिँ हाल्ने, तार्पेनको तेल भनेर पनि भनिन्छ है यसलाई चाहिँ। अब यो तोरीको तेल र यो टर्पेन्टाइन ओइललाई चाहिँ मिक्स गरेर दिँदाखेरि के हुन्छ, पेटभित्र भएको जुन बबल्सहरू हुन्छ त्यो पेटभित्र पुगिसकेपछि त्यो बबल्सहरूलाई चाहिँ जोड्ने काम गर्छ, त्यो ग्यासहरूलाई एक आकारमा कोलाइड गर्ने, जोड्ने काम गर्छ, जसले गर्दा एक ढिक्की हुन्छ र त्यो फुटिसके पछाडि के हुन्छ, मुखबाट चाहिँ मजाले ग्यासहरू बाहिर निस्किने काम गर्छ। र सँगसँगै इन्जेक्सनमा पनि यस्तो कन्डिसनमा चाहिँ हिस्टामिन एकदमै धेरै रिलिज भएको हुन्छ, त्यही भएर एन्टिहिस्टामिनको इन्जेक्सन जसलाई सिपिएम भन्छौँ, क्लोरफेनिरामाइन मेलिएट भन्छौँ, त्यो अनिवार्य रूपमा चाहिँ चलाउनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ जनचेतनाको लागि थियो। अहिले धेरै गाई भैँसी बाख्राहरूमा यही समस्या देखिराखेको छ, सेयर गर्नुहोला। र यो यस्तो नहुन दिनको लागि नै एउटा काम गर्नुहोला, मैले बारम्बार भनिरहन्छु, जुन हरियो घाँसहरू तपाईँहरूले दिँदै हुनुहुन्छ, अहिलेको समयमा एकदमै व्यापक हरियो घाँस छ भनेर मजाले हरियो घाँस मात्रै दिँदै हुनुहुन्छ, त्यो गल्ती नगर्नुहोस्। त्यो हरियो घाँसलाई चाहिँ कमसेकम 10देखि 12 घन्टा ओइलाएर मात्रै तपाईँले दिनुहोला, नत्र भने यस्तो समस्या देखिरहन सक्ने सम्भावना एकदमै धेरै छ।